दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको प्राइम मिनिस्टर र अहिले उहाँ चाहिँ नेपालकै एक्स प्राइम मिनिस्टर केपी ओलीको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, अस्ति भएको आन्दोलनमा केपी ओली चाहिँ भाग्नु भएको थियो नेपालदेखि। जेनजीहरूले उहाँलाई चाहिँ मार्ने प्रयास गरेपछि उहाँ चाहिँ हेलिकप्टर लिएर चाहिँ नेपाल छाडेर भाग्नु भएको थियो। आज हामी यस भिडियोमा केपी ओलीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको वाइफको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि केपी ओलीलाई हेट गर्नुहुन्छ र मन पराउनुहुन्छ, कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको एक्स प्राइम मिनिस्टर केपी ओलीको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ खड्ग प्रसाद शर्मा ओली भने उहाँको निकनेम रहेको छ केपी ओली। केपी ओलीको डेट अफ बर्थ रहेको छ 22 February 1952 र अहिले 2025को अनुसार उहाँ चाहिँ 73 इयर्स पुग्नु भएको छ। केपी ओलीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ तेह्रथुम नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ उहाँ काठमाडौँमा बस्नुहुन्थ्यो र अहिले उहाँ भागेपछि कहाँ बस्नुहुन्छ कसैलाई थाहा छैन। केपी ओली नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। केपी ओली प्रोफेसनली एउटा पोलिटिसियन हुनुहुन्छ। आउनुहोस्, अब हामी नेपालको एक्स प्राइम मिनिस्टर केपी ओलीको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 72 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। केपी ओलीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ बिए फर्स्ट इयर ओन्ली। साथै उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ हिमालय हायर सेकेन्ड्री स्कुलमा अध्ययन गर्नुभएको थियो। त्यसपछि उहाँ चाहिँ काठमाडौँ आउनुभयो र बाँकीको पढाइ काठमाडौँदेखि नै उहाँले पढ्नुभएको थियो। दर्शकवृन्द, केपी ओलीको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ स्पिच, वाचिङ न्युज साथै ट्राभलिङ मनपर्छ। आउनुहोस्, अब हामी नेपालको एक्स प्राइम मिनिस्टर केपी ओलीको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, उहाँको जन्म चाहिँ तेह्रथुममा भएको थियो र उहाँ सानै हुने बेलामा उहाँको पेरेन्ट्सले उहाँलाई चाहिँ झापा ल्याउनु भएको थियो। झापा आएपछि उहाँ चाहिँ धेरै सङ्घर्ष र हार्डवर्किङ गर्नुभएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै पोलिटिक्समा धेरै रुचि थियो र उहाँ चाहिँ पोलिटिक्सतिरै लाग्नु भएको थियो। उहाँले चाहिँ त्यो समयमा धेरै ठुल्ठुलो कामहरू गर्नुभएको थियो र उहाँ चाहिँ 1970मा पहिलोचोटि अरेस्ट भएर जेल जानुभएको थियो। त्यसपछि उहाँले चाहिँ झापाको लागि धेरै राम्रो काम गर्नुभएको थियो त्यो समयमा। त्यसपछि जनताहरूले चाहिँ उहाँलाई भोट दिएर चाहिँ 2013मा झापादेखि जित्नु भएको थियो। त्यसपछि उहाँ चाहिँ हार्डवर्किङ गर्दै झापाको मात्रै नभएर नेपालभरिकै प्राइम मिनिस्टर हुनु सफल भएको थियो। दर्शकवृन्द, केपी ओलीले अहिलेसम्म राम्रो गर्नुभएको थियो भने अहिले नेपाल छाडेर भाग्नु पर्ने थिएन। उहाँले चाहिँ धेरै करप्सन गर्नुभयो। त्यसपछि उहाँलाई चाहिँ जनताहरूले कुटेर उहाँको घरहरू जलाइदिएर उहाँ चाहिँ अहिले नेपाल छाडेर भाग्ने बाध्य भएको छ। दर्शकवृन्द, केपी ओलीले चाहिँ योभन्दा अगाडि पनि धेरै घोटालाहरू गर्नुभएको थियो। जनताले उहाँलाई चाहिँ नोटिस गर्नुभएको थियो र यसपालि चाहिँ जनताहरूलाई धेरै रिस उठेर आक्रोशमा आएर उहाँलाई चाहिँ नेपालदेखि नै लखट्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई जेनजी आन्दोलन त थाहा होला। त्यो बेलामा केपी ओली चाहिँ नेपाल छाडेर कहाँ जानुभयो कसैलाई थाहा छैन। दर्शकवृन्द, केपी ओलीले 1970देखि नै पोलिटिक्समा लागि पर्नु भएको थियो र त्यति बेलादेखि उहाँले राम्रो काम गरेर आएर अहिलेसम्म टिक्नु भएको थियो। अहिले पनि उहाँले चाहिँ यस्तो घोटाला नगरेर नेपाललाई राम्रो देश बनाएको भए अहिले उहाँ भाग्ने स्थिति पनि हुन्न थियो। तपाईँहरू के भन्नु चाहनुहुन्छ दर्शकवृन्द, केपी ओलीलाई कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। केपी ओलीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ म्यारिड हुनुहुन्छ। उहाँको वाइफको नाम रहेको छ राधिका शाक्य भने उहाँको एकजना छोरी हुनुहुन्छ। साथै केपी ओलीको फ्यामिलीमा उहाँको फादर, मदर साथै एकजना सिस्टर हुनुहुन्छ। फादरमा चाहिँ मोहन प्रसाद ओली भने मदरमा चाहिँ मधुमाया ओली हुनुहुन्छ। साथै सिस्टरमा चाहिँ विष्णु देवी शिवकोटी हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी नेपालको एक्स प्राइम मिनिस्टर केपी ओलीको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा इन्कम कति कमाउनुहुन्छ त? दर्शकवृन्द, उहाँले चाहिँ 72,280 रुपियाँ कमाउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर पनि उहाँले चाहिँ घोटालो गरेर करोडौँ कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकवृन्द, उहाँसँग चाहिँ करिब 50 देखि 100 करोड जतिको हाराहारी उहाँले घोटालो गरेर कमाउनु भएको छ। दर्शकवृन्द, यही थियो नेपालको एक्स प्राइम मिनिस्टर केपी ओलीको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई अवश्य यो भिडियो मन पर्दैन, तर पनि लाइक गर्नु नबिर्सिनु होला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्नु चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।